नमस्कार साथीहरू, हाम्रै पाँचथर जिल्लामा कृषिमा क्रान्ति ल्याउनु भयो अरे उहाँ बाले। कृपया यो भिडियो हेर्नुहोला माथि।
अलैँची 300 रोपनीमा रोपिसकेको छु। दशहलको मेलोमा मकै खेती लगाएको छु। घोगा फलेको देखिराख्नु भएको छ है। झापाबाट मैले 550 रुपियाँ केजीको मकैको बिउ ल्याएँ।
यो?
मलाई सबैले के भने भने त्यो मकैको बिउ काम दिँदैन, अब बिगारिस्, अब गइस् खेर, तेरो पैसा सस्तो भने सर मलाई। तपाईँहरूलाई म गरेर देखाउँछु, बिग्रे मेरो केही पनि बाउको जाँदैन, मेरै किस्मत जान्छ भनेको थिएँ सर। तर यो मकै जान्दछन् भने पाँचथर जिल्लाका पूर्व क्षेत्रले होइन, सबैले यो मकैको बिउ खोजी खोजी रोपे भने यहाँका कृषकहरू एकदम एकदम तपाईँको व्यवसायमा अघि बढेर केही कुराले दुःख हुनेवाला छैन सर। खेती किन गर्नु? झापामा चामल छँदैछ। तिउन किन सागसब्जी रोप्नु? झापाबाट गाडी ल्याइहाल्छ। हामी अर्ग्यानिक खाना छोड्यौँ है, खालि बासी चिज, बासी कुरा, अनि त्यहाँदेखि केमिकल मिसिएको चिज खाएर डाक्टरलाई फुर्सद छैन नि हो, डाक्टर र धामीलाई सर। धामीले चिन्ता गर्ने साथ रिफर गरिहाल्नुपर्ने बीएमसीमा, जानुहोस् तपाईँ, बिहानको बेलुका हिँड्नुहोस् भन्नुपर्ने, खाएको छ केमिकल। अनि रम खान्छ, बियर खान्छ, जाँड खान्छ, मुटु कलेजो सिद्धिन्छ, खाने भात खाँदैन। अनि त्यो पनि ठुलो रोगी भयो। डाक्टरको, धामी त निःशुल्क सेवा गर्ने हो सर, होइन? डाक्टरको फाइदा यो नेपालमा है सर। 3 लाख बिल उठ्यो भने पनि तिर्नै पर्यो सर है। हाम्रो बिमारी लगेर धामी कहाँ लगौँ, निःशुल्क सेवा। डाक्टरको लगेपछि धितो बोकी भएन। तपाईँका नातेदार, मामा, माउली, भाना, भान्जा, हाड, नाता सबै पैसा बोकेर पुग्नुपर्छ होइन? तर धामी कहाँमा त्यस्तो ताँत लाग्यो देख्नु भएको छ? धामीले पनि 25% बिमारी निको पाएको छ सर, तर निःशुल्क।